दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। स्वर्णिम वाग्लेको दाबी, गभर्नरमा अर्बौंको चलखेल छ, नभए गुणाकर भइसक्थे। तल्लो तहका जनताको जीवनस्तर उठाउने माओवादीको लक्ष्य भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। यसबारेमा विशेष जानकारी। केपी शर्मा ओलीको आरोप, राजाहरूले देशलाई कंगाल बनाएर छाडे, अझै फेरि सत्तामा आउन चिउचिउ गर्दैछन्। यसबारेमा जानकारी। पिकअप भेन दुर्घटना हुँदा प्रहरी सहायक निरीक्षकको मृत्यु, दुईजना गम्भीर घाइते। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस एमालेको प्रेम युगायुगसम्म रहोस् भन्ने माओवादीको चाहना भए पनि छिट्टै डिभोर्स होला जस्तो छ अमनलाल मोदी। यसबारेमा पनि विशेष जानकारी। गगन कुमार थापाको आलोचना, रवि लामिछाने प्रकरण ठुलो खबर। गभर्नर नियुक्तिमा काङ्ग्रेस एमाले बीच अहिलेसम्म मिलेन कुरा। बालेन पर्सि जापान जाने, सुनिताले अनुगमन बढाउने बैठकको बिजोग र देशको अवस्थाबारे सही ढङ्गबाट विश्लेषण गर्ने बेला भएको सभामुख देवराज घिमिरेको भनाई। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्, तर आफूहरू अहिले सरकार ढाल्ने त हतारमा नरहेको उनको भनाइ छ। पार्टीको पाँचथर जिल्ला कमिटिले फेदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, ढल्छ। हामी सरकार ढाल्ने हतारमा छैनौँ, अहिले जनतासँगै छौँ, प्रचण्डले भने। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनले भनेका छन्। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन। हामी आफ्नै तागतमा फेरि 64मा जस्तै चुनावमा जानेछौँ र बहुमत ल्याउनेछौँ। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भ्रम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भ्रममा नपर्न नेता कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। कतिपय बेला विभिन्न भ्रम छर्न खोजिन्छ, त्यो भ्रममा नपर्नुहोला, प्रचण्डले कार्यकर्तालाई भने। उनले अहिलेको दुई तिहाई सरकार भिजेको बिरालोको हालतमा रहेको टिप्पणी समेत गरेका छन्। दुई तिहाई सरकारको भिजेको बिरालोको हालत हामीले देखिरहेका छौँ। राम्रो काम एउटा पनि गर्न सकेको छैन, नराम्रो काम मात्रै भइराखेको छ, अझ ठुला कुरा गर्दै हिँडेको छ। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डा स्वर्णिम वाग्लेले देशको समृद्धमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको टिप्पणी गरेका छन्। रासोपा देउचुली 15 को वडा अधिवेशनमा आज आयोजित कार्यक्रममा बोल्दै डा स्वर्णिम वाग्लेले समृद्ध नेपाल निर्माणका लागि पर्याप्त नीति र स्रोत साधन भए पनि त्यसको कार्यान्वयनमा बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि परेको उनको भनाइ छ। हामीसँग नीति छ, स्रोत साधन छन्, तर तिनको कारणमा बिचौलियाको कब्जा छ। उनले भने राजनीतिमा इच्छा शक्तिको अभाव र प्रणालीगत कमजोरीले भ्रष्टाचार मौलाएको छ। समाजशास्त्र, सार्वजनिक प्रशासन र अन्तर्राष्ट्रिय विकास नीतिको सन्दर्भमा उनले सुशासन र पारदर्शितामा जोड दिनुपर्ने बताएका छन्। अब आर्थिक क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै डा वाग्लेले कुशासनकै कारण मुलुक बिग्रिएको आरोप समेत लगाएका छन्। राम्रा शासकहरूको अभावमा देशको हितमा काम हुन सकिरहेको छैन। उनले भने वर्तमान सरकारले आफ्ना कमजोरी लुकाउन संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्ति गरेर कब्जा गर्ने प्रयास गरेको आरोप समेत लगाएका छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यक रहेको भन्दै उनले सरकारी सेवा प्रणालीलाई जनमुखी बनाउन जोड दिए। लुकाइने विषयमा पनि रासोपा खुलेर बोल्न तयार छ भन्दै संसदमा उठाइएका मुद्दा जनताले महसुस गर्न थालेको दावी गरेका छन्। राजनीतिक असफलताको मूल्य नागरिकले चुकाइरहेको उल्लेख गर्दै उनले जिम्मेवार नेतृत्व र योजनाको कारणमा प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। हामी अघिल्लो पुस्ताको जस्तो राजनीति होइन, नयाँ पुस्ताको भरोसायोग्य नेतृत्व दिन चाहन्छौँ। रासोपा सभापति लामिछानेलाई फसाएर पार्टीलाई सिद्धाउने प्रयास सफल नहुने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार वैशाख 27 काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्बन्धन गोष्ठीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको छ। अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजी मान्दैनन्। हेर त, यो देश कंगाल बनाउने त यिनीहरू नै हुन्। अहिले 30 वर्षमै देश कोल्टे फेर्ने गरी विकास भएको उल्लेख गरेका छन्। देशलाई बस्न लायकको बनाउनु पर्नेमा उनले जोड दिएका छन्। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वस्थ पवित्र छ, यो त देवभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ छ। उनले भने यस्तो देशमा फोक्सोको व्यापारी कहाँबाट आइयो? फोक्सोको व्यापारी नेपालमा। प्रधानमन्त्री ओलीले देशलाई उपचार गर्ने पुस्ता हालको रहेको बताएका छन्। वर्तमान पुस्ताले युद्ध शुद्ध पवित्र स्वच्छ र सुखयुक्त देश बनाउनु पर्नेमा उनले जोड दिए। दर्शक महानुभाव, त्यसगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले तीनकुनेको हिंसात्मक राजवादी प्रदर्शनपछि पक्राउ परेकाहरू रिहा गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरमा गरेको रिले अनसनमा पुगेका थापाले घटनाको आवरणमा सरकार प्रतिशोध लिइरहेको भन्दै रिहाको माग गरेका हुन्। थापाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत प्रहरी हिरासतमा रहेकाहरू आस्थाको बन्दी रहेको पनि दावी गरे। थापाले अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुटा मुद्दा लगाएको समेत आरोप लगाएका छन्। यतिखेर दुर्गा प्रसाईको हिंसात्मक प्रदर्शनमा सहभागी भएकाहरूलाई सरकारले धमाधम पक्राउ गरी अनुसन्धान गरिराखेको छ। दुर्गा प्रसाईमाथि विभिन्न प्रकरणमा अनुसन्धान भइराखेको छ। दुर्गा प्रसाई जेल जान सक्ने सम्भावना बढी देखिएपछि यतिखेर अनसन रिले सुरु भएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा प्रयोजनका लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य प्रयोजनमा दुरुपयोग गर्ने गरेको भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट प्रहरीले 3वटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत राउन्ड ट्रिपिङ गराएको निष्कर्ष निकालेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रियम प्रणाली र UA medico supplies and equipment प्रणालीको नाममा प्रवाह भएको कर्जा दुर्गा प्रसाईले दुरुपयोग गरेका हुन्। कर्जा जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपयोग गरेर दुरुपयोग गरेको सीआईबीका एआईजी चन्द्र कुबेर खापुङले बताएका छन्। उनले भने ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गरिराखेका छौँ। दुर्गा प्रसाईले Goodwill Finance, Nepal Investment, Mega Bank र कुमारी ब्याङ्कबाट लिएको 27.5 करोड रुपियाँ फरक प्रयोजन र अरू ब्याङ्कको कर्जा चुक्ता गर्न प्रयोग गरेका हुन्। तत्कालीन एसएसएनसीसी ब्याङ्क अहिले कुमारी ब्याङ्कबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख, एभरेस्ट मेगा ब्याङ्कबाट होटल एट्रियमको नाममा 5 करोड र गुडविल फाइनेन्सबाट युए मेडिकाको नाममा प्रवाह भएको 10 करोड उनले राउन्ड ट्रिपिङ गराएर शङ्कास्पद कारोबार गरेका हुन्। राष्ट्र ब्याङ्क ऐन अनुसार कर्जा दुरुपयोग गरेर अन्यत्र घुमाउन वा फरक प्रसङ्गमा लिएको कर्जा तिर्ने क्रम काममा प्रयोग गर्न पाइँदैन। कर्जा दुरुपयोग गरेको बारे सीआईबीले दुर्गा प्रसाईसँग बयान लिएको छ। अनुसन्धान अधिकृतहरू र विशेष सरकारी वकिल कार्यालयका अधिकृतहरूले दुर्गा प्रसाईसँग बयान लिइसकेका छन्। बयानमा प्रसाईले रकम राउन्ड ट्रिपिङ गराएको स्वीकार गरेका छन्। उनले भनेका छन्, एउटा ब्याङ्कबाट लिएको रकम अर्कोको कर्जा चुक्ता गर्ने र पार्टीलाई भुक्तानी दिन प्रयोग गरेको छ, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। राष्ट्र ब्याङ्क ऐन अनुसार ब्याङ्कबाट लिएको कर्जा व्यवसायमा प्रयोग गरेर त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्छ। तर दुर्गा प्रसाईले ठूलो रकम पेस्कीको रूपमा लिएर आफू र आफन्तको नाममा रहेको कम्पनीहरूलाई सो रकम प्रदान गरेको भेटिएको छ। प्रसाई र निजका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसन्तासम्ममा 5वटा ब्याङ्कलाई 7 अर्ब 25 करोड 87 लाख बक्यौता भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ। ती कम्पनीको अन्तिम हिताधिकारी दुर्गा प्रसाई रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। प्रसाईले 4 वर्षदेखि झापास्थित बीएनडीसी मेडिकल कलेज टिचिङ अस्पताल एन्ड रिसर्च सेन्टर र पूर्वाञ्चल क्यान्सर अस्पताल प्रणालीको नाममा प्रवाह भएको कर्जाको सावा ब्याज भुक्तानी नियमित गरेका छैनन्। प्रसाई विरुद्ध सीआईबीले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसारको कर्जा दुरुपयोग गर्न नहुने कसुरमा अनुसन्धान गरिराखेको छ। उनी विरुद्ध उच्च अदालत पाटनबाट पक्राउ पुर्जी समेत जारी भएको छ। दर्शक महानुभाव, त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान तत्काल युद्ध विराम गर्न सहमत भएको बताएका छन्।
ट्रुथ सोशलमा उनले लेखेका छन्, अमेरिकाको मध्यस्थतामा भएको रातभरिको वार्तापछि भारत र पाकिस्तान पूर्ण र तत्काल युद्ध विराम गर्न सहमत भएको घोषणा गर्दा म प्रसन्न छु। दुवै मुलुकले युद्ध बुद्धिमत्ता देखाएको भन्दै उनले बधाई पनि दिएका छन्। यद्यपि यसबारे भारत र पाकिस्तानले प्रतिक्रिया जनाएका छैनन्। दक्षिण एसियामा आणविक शक्ति सम्पन्न यी दुई छिमेकी 4 दिनदेखि हानाहान गरिरहेका थिए। उनीहरूले युद्ध घोषणा नगरे पनि लडाईँ सघन हुन थालेको थियो। पछिल्लो समय अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशङ्कर तथा पाकिस्तानका विदेश मन्त्री सेना प्रमुखसँग निरन्तर संवाद गरेका थिए, जसले पाकिस्तान र भारतको युद्ध अब टुङ्गिने भएको छ।